इतिहासको पहिलो पुस्तक अध्याय 23। लेवीहरू। जब दाऊद वृद्ध र धेरै उमेरका भए तब तिनले आफ्ना छोरा सोलोमनलाई इजरायलमाथि राजा बनाए। तिनले इजरायलका सबै कुल नायक, पुजारीहरू र लेवीहरूलाई भेला गराए। लेवीहरूमध्ये 30 वर्ष र त्यसभन्दा बढी उमेरकाहरू गनिए। तिनीहरूका पुरुषहरू सबै जम्मा 38,000 थिए। तिनीहरूमध्येका 24,000 चाहिँ परमप्रभुका मन्दिरको कामको रेखदेख गर्न, 6,000 अधिकृत र न्यायकर्ताहरू, 4,000 द्वारपालहरू र 4,000 चाहिँ दाऊदले दिएका बाजा बजाएर परमप्रभुको स्तुतिगान गर्न तिनले खटाइदिए। दाऊदले तिनीहरूलाई लेवीका छोराहरू गेर्शोन, कहात र मरारीका नाउँ बमोजिम भाग भाग गरी विभाजन गरे। गेर्शोनीहरूका सन्तान लादान र सिमी। लादानका छोराहरू जेठा छोरा यहीएल, जोताम र योएल 3 जना। सिमीका छोराहरू सलोमोत, हजिएल र हारान 3 जना। लाहातका परिवारका मुखियाहरू यिनै थिए। अनि सिमीका छोराहरू यहत, जिजा, येउस र बरिया 4 जना। यहत चाहिँ जेठा थिए, दोस्रा जिजा। तर येउस र बरियाका थोरै छोराछोरीहरू भएका हुनाले तिनीहरूलाई कामको निम्ति एकै परिवारमा गनिए। कहातीहरू। कहातका छोराहरू अम्राम, यिसहार, हेब्रोन र उजिएल 4 जना। अम्रामका छोराहरू हारून र मोसा। हारून चाहिँ अलग गरिएको थियो। तिनी र तिनका सन्तान सधैँको लागि अघि पवित्र कुराहरू अर्पण गर्न, परमप्रभुको सामु बलिदानहरू चढाउन र उहाँको सामु सेवा गर्न र उहाँको नाउँमा सधैँ आशीर्वाद दिन अलग गरिएका थिए। परमप्रभुका जन मोशाका छोराहरू चाहिँ लेवीकै कुलका कहलाइए। मोशाका छोराहरू गेर्शोम र एलिएजेर। गेर्शोमका सन्तान सुबाएल चाहिँ जेठा थिए। एलिएजेरका सन्तान रहब्या चाहिँ जेठा थिए। एलिएजेरका अरू छोराहरू थिएनन्, तर रहब्याका छोराहरू औधी धेरै थिए। यिसहारका छोराहरू सलोमित चाहिँ जेठा थिए। हेब्रोनका छोराहरू यरियाह चाहिँ जेठा, दोस्रा अमर्याह, तेस्रा यहासेल र चौथा यकमाम। उजिएलका छोराहरूमा मिका चाहिँ जेठा र दोस्रा यिसियाह। मरारीहरू। मरारीका छोराहरू महली र मुसी। महलीका छोराहरू एलाजार र किस। एलाजार मर्दा तिनका छोरीहरू मात्र थिए, छोराहरू थिएनन्। यसैले तिनका दाजुभाइहरू अर्थात् किसका छोराहरूले तिनीहरूलाई विवाह गरे। मुसीका छोराहरू महली, एदेर र यरिमोत 3 जना। सूचीमा परिवार परिवार अनुसार लेखिएका लेवीका सन्तान आ-आफ्ना परिवारका मुखियाहरू 20 वर्ष र त्यसभन्दा बढी उमेरकाहरू जसले परमप्रभुको मन्दिरमा सेवा गर्थे तिनीहरू यस्तै थिए। किनभने दाऊदले भनेका थिए, परमप्रभु इजरायलका परमेश्वरले आफ्नो प्रजालाई शान्ति दिनुभएको छ र यरूशलेममा सदासर्वदा उहाँ बास गर्न आउनुभएको छ। यसैकारण लेवीले फेरि कहिले पवित्र वासस्थान अथवा त्यसको सेवामा प्रयोग गरिने भाँडाहरू बोक्ने पर्ने छैन। दाऊदका यी नै पछिल्ला वचनद्वारा 20 वर्ष र त्यसभन्दा बढी उमेरका लेवीहरू गनिए। लेवीहरूको काम परमप्रभुका मन्दिरको सेवामा हारूनका सन्तानहरूलाई सघाउनु थियो। चोक र कोठाहरूको देखरेख गर्नु, सबै पवित्र थोकहरू शुद्ध पार्नु, परमेश्वरका भवनको सेवाको अरू काम गर्नु अनि टेबिलमा राखिएको रोटी मिलाउनु, अन्नबलिको पिठो, अखमिरे बाबर, पोलेका र तेलमा पकाइएका फुरौला र ढक र तराजु तयार गर्नु, यी सबै कामको जिम्मा तिनीहरूको थियो। परमप्रभुलाई सधैँ बिहान र बेलुका अनि सबात, औँसी र ठहराएका चाडहरूमा परमप्रभुको निम्ति होमबलि चढाउने बेलामा तिनीहरू धन्यवाद दिने र स्तुति काम गर्ने काममा विधिपूर्वक र निरन्तर लागिरहनु पर्थ्यो। यसरी लेवीहरूले भेट हुने पाल र पवित्र स्थानको जिम्मा अनि तिनीहरूका कुटुम्ब हारूनका सन्तानहरूको अधिकार मुनि परमप्रभुका मन्दिरको सेवाको जिम्मा लिनुपर्थ्यो। आमेन।